आज मेरो यो फर्स्ट मोटो भ्लग है त साथीहरू, सबैजनाले हेरेर माया सपोर्ट गरिदिनु होला है त। ल बागलुङको कालिका भगवती मन्दिर है त यो। ल यहाँबाट निस्क्यौँ।
प्रदान गराउनेछन्। जसरी भगवान भोलेनाथको दर्शन पूजन गरिसकेपछि यहाँले गणेश्वर भगवानलाई भनेर ल्याएका अगरबत्ती कपुरबत्ती।
Hello everyone, welcome back to my YouTube channel. आज म जाँदैछु बेनीको गलेश्वर मन्दिरमा। ल बागलुङको कालिका भगवती मन्दिर है त यो। ल यहाँबाट निस्क्यौँ। करिब हामी यहाँदेखि बेनी 20-25 मिनटमा पुग्छौँ है। हामी चाहिँ तलको बाटो आएको, माथि उता रत्ने चौरको बाटो पनि बेनी जान सकिन्छ है त। ल मालढुङ्गा आइपुग्यो है हामी। पर्वत बागलुङ जोड्ने कालीगण्डकी पुल हो। ल यहाँबाट हामी बायाँतर्फ लाग्छौँ बेनीतर्फ। सिधै गयो भने पोखरा पुगिन्छ है त त्यो बाटो। यो बाटो चाहिँ मुस्ताङ जाने बाटो पनि यही हो है। उता रत्नचौरबाट पनि जान्थ्यौँ, हामी चाहिँ तलबाट आएको राम्रो छ भनेर। ल आज मेरो यो फर्स्ट मोटो भ्लग है त साथीहरू, सबैजनाले हेरेर माया सपोर्ट गरिदिनु होला है त। आजको मौसम चाहिँ त्यति राम्रोसँग खुलेको छैन है, कता कता त पानी पनि परिरहेछ, यता नि पानी आउला आउला जस्तो भइरहेछ साथीहरू।
यहाँ निस्किने त्यो पुलबाट पुल पाइँदैन।
पुरा पिच भएको छ बाटो त होइन।
अहिले त सबै पिच भएको क्या, त्यही भएर मैले यहाँबाट ल्याएको, माथिबाट त खतरै छ कि।
अलि अफरोड छ त्यहाँ।
अँ।
साइड। ल।
केही थाहा छैन।
फेरि हामी कालीगण्डकीको पुल तर्छौँ है। पारीको बजार चाहिँ बेनी बजार हो। ल म्याग्दी जिल्ला प्रवेशद्वार भनेको छ। हामी चाहिँ म्याग्दी जिल्ला प्रवेश गर्यो बेनीमा। यो रहेको छ बेनीको बस पार्क है, बेनी बजार लेखेको छ। अब हामी जान्छौँ यहाँबाट, 5 मिनट नि लाग्दैन होला अब गलेश्वर पुग्नलाई। नजिक नजिक आइसकेका छौँ।
हामी कति बजी हिँडेको थियौँ?
यो गलेश्वर भने
थाहा छैन।
हालिदिन्छु यहीँ।
ल साथीहरू, हामी आयौँ। अब बाइक पार्किङ गरेर हिँडेर जानुपर्छ है त थोरै।
यसको गाला फुट्ने बेला हान्नु पर्ने क्या, अनि बल्ल टिक्छ। निकाल्ने हो र? ए यहीँ राखौँ है।
यहाँ बाइक राख्यौँ, अब यहाँबाट हिँडेर जाने। अब यहीँबाट के लानुपर्छ पूजाको सामान। ल है साथीहरू, यो चाहिँ गलेश्वर मन्दिरको गेट। अब यहाँबाट थोरै अगाडि मात्रै हिँड्ने हो। अनि मसँग मेरो साथी पनि आउनु भएको छ है, रमेश। हेलो भनिदिनु। पूजाको सामग्रीहरू यता पनि पाइने रहेछ, तर हामीले अगाडिबाट नै किनेर लिएर आयौँ।
सय सय रुपियाँ खुल्ला त बिहान कति गर्ने?
अवस्था बुझी जति सक्नुहुन्छ दिल खोलेर मन खोलेर आर्थिक रूपमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सय सय रुपियाँ छ त सहयोग भइहाल्छ।
अनि म त चस्मा किन्न पर्ने हो क्या भित्री यार।
पर्दैन, उता छैन भने किन्ने नत्र परेन। उता छैन भने किन्ने नत्र परेन।
चुज गर्न आउन क्या,
म गरिदिइहाल्छु नि।
चुज गरेँ मैले हेर्नु चित्त बुझेँ लिन्न न।
तर खासै भिड नरहेछ, लाइन त माथि रहेछ।
कता हो? यता हो कि यता तलतिर होला होइन? न्युज टाइपको फोटो हालेर चाहिँ फेरि।
ल है साथीहरू, हामी आयौँ।
ल साथीहरू, मन्दिरको गेटमा आइपुग्यौँ है हामी। विश्वकै अलौकिक तीर्थस्थल गौरीधाम म्याग्दी। ल साथीहरू, बिहानै नुहाएर आए पनि अब फेरि यहाँ पनि स्नान गर्नु पर्यो।
त्यहाँ खोलेर यता राखौँ त ल, जुत्ता खोलेर।
हुन्छ हुन्छ,
हँ? आयो त।
यता राखौँ ल जुत्ता। ल जाऊँ।
ल साथीहरू, अब हामी गलेश्वर मन्दिर आइसक्यौँ।
ल
खासै भिड नरहेछ आज, मान्छेहरूको माहौल अलिअलि छ, तर खासै त्यस्तो भिड चाहिँ। अब हामी यहाँ पूजा गर्छौँ, त्यसपछि फर्किन्छौँ। ल
यहीँ हो र?
यहाँ धाजाहरू चढाउँ न।
सानो लाइन रहेछ यहाँ, खासै मान्छे त छैन त्यही पनि।
ल ल ल।
ल मन्दिरमा है हामी अब मेचु मेचु भएर
हामी यहाँनिर कसरी
मैले यहाँ माथि बसेँ। ल पोखर नरिवल।
ल म नरिवल एउटा फोटो भिडियो हान्नु कि हामी आफैले फोटो हाने
यहीँ हान्ने ढुङ्गा हान्नु नि, उता ढुङ्गा हान्नु।
किन होला
हान्नु हो।
हस् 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 हो भाइ, पोस्टर थाल्नु न त आयो भने। भयो ल आउँ यता आऊ।
कडा तगडा जाओस् न त
ल ल ल टेन्सनै नगर्नु न।
फोटा।
ल है शिव मन्दिरको माहौल यस्तो छ है आज। ए यस्तो माहौल छ
सुख शान्तिहरू प्रदान गराउनेछ।
है साथीहरू,
यसरी भगवान भोलेनाथको दर्शन पूजन गरिसकेपछि यहाँले गणेश्वर भगवानलाई भनेर ल्याएका अगरबत्ती, कपूरबत्ती, धूप दीपहरू जे जति छन् कृपया यहाँले मन्दिरभित्र नबालिदिनुहोला।
देख्नु सिनहरू
बाहिरपट्टि जुन अगरबत्ती धुपबत्ती बाल्न भनेर तोकेको स्थान छ त्यही नै स्थानमा गएर यहाँले अगरबत्ती, धुपबत्ती, कपूरबत्तीहरू बाल्न सक्नुहुनेछ।
पिचु यहाँ चाहिँ ऊ हो के, यहाँ चाहिँ गाईको ऊ हो, त्यसपछि दुध चढाउने यहाँ हो कि,
यसरी बालिसकेपछि यहाँले गणेश्वर भगवानको फुल प्रसादहरू ग्रहण गर्नको लागि मन्दिरको मूल गेटबाट
हामीले दुध ल्याएन त।
गाईको दुध घिउ।
फुल प्रसादहरू वितरण भइरहेको छ।
अनि यता हेर्नु शिवलिङ्गहरू, अब हेर्नु सर यो
त्यो फुल प्रसाद वितरण भइरहेको ठाउँमा गएर यहाँले फुल प्रसादहरू ग्रहण गर्न सक्नुहुनेछ।
शिवलिङ्ग हेर्नु, शिवलिङ्ग कतिवटा सब सर घुम्ने शिवलिङ्ग के।
यसरी गणेश्वर भगवानको श्रावण महिनाको सोमबारको अवसर पारेर भगवानको
यहाँ बेलपत्र चढाउने यहाँ रहेछ त।
त्यही भएर छ त त्यहाँ अझै जल चढाउने कि अहिले शिवलिङ्ग।
आराधना गर्नाले भगवान भोले बाबालाई एक लोटा मात्रै जल चढाउनाले पनि भगवान अत्यन्त प्रसन्न हुनुहुनेछ।
एउटा यहाँ शिवलिङ्गवाला फोटो आउने गरी यहाँ खिच्नुपर्छ क्या बा।
र अलङ्कार प्रिय विष्णु, जलधार प्रिय शिव, भगवान विष्णु भगवानलाई आराधना गर्नको लागि विभिन्न प्रकारका अलङ्कारहरू, विभिन्न प्रकारका सामग्रीहरू।
एक किलोको।
हेलो गाइज, भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानललाई एक लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला ताकि मलाई यस्तै भिडियो बनाउन मोटिभेट हुनेछु। धन्यवाद। आजको भ्लग यहीँ आएर अन्त्य गरेँ। अब फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला। Love you all.